الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء والمرسلين نبينا محمد وعلى آله وأصحابه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وأن المساجد لله فلا تدعوا مع الله أحدا. आदरणीय साथीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईहरूमाझ इस्लाममा मस्जिदहरूको महत्व भन्ने विषयमा चर्चा गर्नेछु। अल्लाह मलाई सत्य कुराहरू भन्ने क्षमता प्रदान गरून्, आमीन। मस्जिदहरू यस धरतीका सबैभन्दा पवित्र स्थल हुन्। इस्लाममा मस्जिदहरूको ठूलो महत्व रहेको छ। मस्जिदहरू अल्लाहका घर हुन्, जसलाई हामी सम्मान स्वरूप बैतुल्लाह भनिन्छ। मस्जिदहरू इस्लाम र मुसलमानहरूका शैक्षिक, सामुदायिक एवं आत्मिक शक्तिका केन्द्रहरू हुन्। यहीँबाट शान्तिको सन्देश सारा संसारमा फैलिन्छ। विगतका दिनहरूमा पनि इस्लामको सन्देश, इस्लाम र मुसलमानहरूले इस्लामको पाठ यही मस्जिदबाट नै सिकेका थिए र आइन्दा पनि इस्लामको शैक्षिक, आत्मिक एवं सामुदायिक केन्द्रहरू मस्जिद नै रहनेछन्। भाग्यमानी छन् ती व्यक्तिहरू जसको सम्बन्ध मस्जिदसँग गाँसिएको छ। मस्जिदसँग यस्ता व्यक्तिहरू आबद्ध रहेका छन्, मस्जिदको निर्माण गर्दछन्, मस्जिदलाई आबाद राख्दछन्। र यस्ता व्यक्तिहरू जसको हृदय मस्जिदसँग झुन्डिएको छ, अर्थात् मस्जिदसँग यस्ता व्यक्तिहरू आबद्ध रहन्छन्। हिसाब किताबको दिन यस्ता व्यक्तिहरू अल्लाहको सिंहासनको छायामा ठाउँ पाउनेछन्। त्यो दिन जुन दिन अल्लाहको सिंहासनको छाया बाहेक अरू कुनै ठाउँ हुने छैन, छाया हुने छैन। मानिसहरू गर्मीले गर्दाखेरि पसिनामा चुर्लुम्मै डुब्नेछन्। यस्ता व्यक्तिहरू क्यामतका दिन यस्ता व्यक्तिहरूका लागि अल्लाहको सिंहासनको छायामा ठाउँ पाउनेछन्। र हिसाब किताबको दिन यस्ता व्यक्तिहरूका लागि एक प्रकारको पूर्ण प्रकाश प्राप्त हुनेछ, ज्योति प्राप्त हुनेछ। मस्जिदहरू यस्ता स्थानहरू हुन् जहाँ अल्लाहका भक्तहरू दिन र रातिमा 5 पटक प्रवेश भई इस्लामको सबैभन्दा महत्त्वपूर्ण आधार नमाज कायम गरी आफ्नो आँखालाई शीतलता एवं राहत र सुकुन महसुस गर्दछन्। यसैगरी मस्जिदहरू यस्ता ठाउँहरू हुन् जहाँ अल्लाहका भक्तहरू अल्लाहको निकटता प्राप्त गर्नका लागि, अल्लाहको प्रसन्नता प्राप्त गर्नका लागि विभिन्न उपासना आराधना गर्दछन्। अल्लाहको अगाडि नतमस्तक भई अल्लाहको अगाडि आफ्नो शिर निहुराउँदछन्। र विभिन्न दर्जाका मानिसहरू, चाहे ती धनी हुन्, चाहे ती गरिब हुन्, चाहे ती ठुला हुन्, चाहे साना हुन्, एक पंक्तिमा उभिएर एक दिशातर्फ फर्किएर एक दिशातर्फ अनुहार गरेर एक अल्लाहलाई पुकार्दछन्। मस्जिदहरू नै यस्ता पवित्र स्थल हुन् जहाँ अल्लाहका पापी भक्तहरू आफ्नो पापप्रति लज्जित भई अल्लाहसँग कानी खुसी गर्दै अल्लाहसँग आफ्नो पापको माफी माग्दै अल्लाहलाई खुसी पार्ने कोसिस गर्दछन्। जब हामी कुरान पढ्दछौँ, कुरानमा हामीले पढ्न सक्छौँ। कुरान जब हामी पढ्छौँ त कुरानमा लेखिएको छ कि मस्जिद निर्माण गर्ने व्यक्ति, मस्जिदसँग आबाद राख्ने व्यक्तिहरू ईमानवालाहरू हुन्। अल्लाहले यस धरतीका मस्जिदहरूलाई आफूतर्फ सम्बोधित गर्नुभएको छ। अल्लाहले जब कुनै चीजको सम्बोधित आफूतर्फ गर्नुहुन्छ, त्यस कुराको महत्व एवं श्रेष्ठता अझ बढ्न जान्छ। अल्लाहले कुरान सूरह तौबा आयत नम्बर 18 मा भन्नुभएको छ, इन्नमा यामुरु मसाजिदल्लाहि मन आमन बिल्लाहि वल यौमिल आखिर व अक़ाम अस्सलाह व आता ज़काह व लम यख्श इल्लल्लाह फअसा उलाइका अन यकुनु मिनल मुहतदीन। निसन्देह अल्लाहको घरको निर्माण गर्नु त यस्ता व्यक्तिहरूको काम हो जसले अल्लाह र परलोकको दिनप्रति विश्वास राख्दछन्, नमाज कायम गर्दछन् र ज़कात चुक्ता गर्दछन् र अल्लाह बाहेक अरू कसैसँग डराउँदैनन्। आशा छ यस्ता व्यक्तिहरू नै सत्मार्ग पाउनेछन्। यस आयतमा अल्लाहले तीन महत्वपूर्ण कुराहरू भन्नुभएको छ। सबैभन्दा पहिलो त यो कि अल्लाहले यस संसारका सम्पूर्ण मस्जिदहरूलाई आफ्नोतर्फ सम्बोधित गर्नुभएको छ र अल्लाहले मस्जिदहरूलाई आफूतर्फ समर्पित गर्नु, सम्बोधित गर्नु मस्जिदहरूको महत्वको सबैभन्दा ठूलो प्रमाण हो। यसैगरी मस्जिद, अर्को कुरा मस्जिदको निर्माण गर्नु, निर्माणपछि मस्जिदलाई सञ्चालनमा ल्याउनु, मस्जिदसँग हृदय लगाउनु, मस्जिदलाई आबाद राख्नु ती व्यक्तिहरूप्रति समर्पित गर्नुभएको छ जसले अल्लाह र आखिरत अर्थात् हिसाब किताबको दिनप्रति विश्वास राख्दछन्। मस्जिदको सरसफाईको ख्याल राख्नु, मस्जिदको रेखदेख गर्नु ईमानको निशानी हो। अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इदा राअइतुमुर रजुल यअतादल मसाजिद फशहदु लहु बिल ईमान। जब तिमी कुनै व्यक्तिलाई मस्जिदतर्फ आवत जावत गरेको देख, पटक पटक आवत जावत गरेको देख, त उसको ईमानको गवाही देऊ कि त्यो व्यक्ति ईमानवाला हो, आस्थावान मध्ये हो। यसैगरी तेस्रो कुरा, जुन व्यक्तिले नमाज पढ्दछ सामूहिक रूपमा समयमा नमाजको ख्याल गर्दछ र ज़कात चुक्ता गर्दछ र अल्लाह बाहेक अरू कसैसँग डराउँदैन भने यस्तो व्यक्ति अल्लाहको नजदिक मार्गदर्शित व्यक्ति हो। यसैगरी अल्लाहले अर्को ठाउँमा सूरह बकरामा भन्नुभएको छ कि वमन अज़लमु मिम्मन मनअ मसाजिदल्लाहि अन युज़करा फीहा इस्मुहु व सआ फी खराबिहा उलाइका मा कान लहुम अन यदखुलूहा इल्ला खाइफीन लहुम फिद दुनिया खिज़युन व लहुम फिल आखिरति अज़ाबुन अज़ीम। त्यो व्यक्तिहरूभन्दा ठूलो अत्याचारी, घोर अपराधी को होला जसले अल्लाहको मस्जिदमा अल्लाहकै नामको स्मरण गर्नबाट रोक्दछ र मस्जिदमा आतंक फैलाउने कोसिस गर्दछ, मस्जिदमा खराबी उत्पन्न गर्ने कोसिस गर्दछ, तिनीहरू त त्यहाँ प्रवेश पाउने योग्य नै थिएनन्, बरु प्रवेश गरिहाले पनि डराई डराइकन। र यस्ता व्यक्तिहरूका लागि संसारमा पनि अपमान र परलोकमा पनि कठोर यातना रहेको छ। अल्लाहले यस आयतमा त्यो व्यक्तिलाई ठूलो अत्याचारी, घोर अपराधी भन्नुभएको छ जसले मस्जिद निर्माण गर्नबाट रोक्दछ, मस्जिदलाई सञ्चालन गर्नबाट रोक्दछ र मस्जिदमा आई अल्लाहको नामको स्मरण गर्नबाट रोक्दछ, मस्जिदमा अल्लाहको नाम यसैगरी मस्जिदमा अल्लाहको नामको स्मरण गर्नबाट रोक्दछ, मस्जिदसँग आबद्ध रहनबाट, विभिन्न आराधना उपासना गर्नबाट रोक्दछ, अल्लाहको भक्ति गर्नबाट रोक्दछ र मस्जिदमा खराबी उत्पन्न गर्ने कोसिस गर्दछ, मस्जिदमा आतंक फैलाउने कोसिस गर्दछ। यस्ता व्यक्तिहरूलाई अल्लाहले यस संसारमा पनि लज्जित एवं अपमान गर्नुहुनेछ र मृत्यु पश्चातको जीवनमा पनि उसको लागि ठूलो यातना रहेको छ। र यस्तो व्यक्ति परलोकको दिन, मृत्यु पश्चातको दिन नर्कमा होमिनेछ। अहिलेसम्म मैले जति पनि कुरानका आयतहरू बयान गरे, ती आयतहरूमा मस्जिद निर्माण गर्ने र मस्जिदलाई सञ्चालनमा ल्याउने, मस्जिदलाई आबाद राख्ने हुकुम दिनुभएको छ। त्यसैले हामीले मस्जिदको निर्माण गर्ने, मस्जिदलाई सञ्चालन गर्ने, मस्जिदलाई आबाद राख्ने, मस्जिदमा आएर अल्लाहको नामको स्मरण गर्ने, कुरानको सामूहिक रूपमा वाचन गर्ने कोसिस गर्नुपर्दछ, ताकि हामी यस संसारमा पनि सफलता प्राप्त गरौँ र मृत्यु पश्चातको जीवनमा जन्नत अर्थात् स्वर्गको भागीदारी बनौँ। यसैगरी अल्लाहले यस्ता व्यक्तिहरूको प्रशंसा गर्नुभएको छ जसले सांसारिक मामलामा बिजी भएर पनि, सांसारिक मामलामा व्यापार बिजनेसमा व्यस्त भएर पनि, किनबेचमा व्यस्त भएर पनि अल्लाहको नाम र अल्लाहको नमाज कायम गर्नबाट गाफिल हुँदैनन्, अर्थात् उनीहरू समयमा मस्जिदमा पुग्दछन्, अल्लाहको नामको स्मरण गर्दछन्। यस्ता व्यक्तिहरूका लागि अल्लाहले उनीहरूले गरेको पुण्यको, उनीहरूले गरेको कर्मको पुण्य अल्लाहले दिनुहुनेछ र आफ्नो तर्फबाट अझ बढी दिनुहुने बाचा गर्नुभएको छ। यसैगरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अल्लाहलाई यस संसारमा सबैभन्दा प्रिय ठाउँहरू मस्जिद मन पर्दछ र यसैगरी अप्रिय ठाउँहरू बजारहरू हुन्। मस्जिदमा अल्लाहको नामको स्मरण गरिन्छ, अल्लाह मस्जिदमा विभिन्न उपासना आराधना गरिन्छ भने बजारमा धोका हुन्छ, धडी हुन्छ, हो हल्ला हुन्छ। मस्जिदमा सुकुन महसुस हुन्छ, आराम महसुस हुन्छ। बजारहरूमा विभिन्न गाली हुन्छ, हो हल्ला हुन्छ। त्यसैले अल्लाहले मस्जिदहरूलाई सबैभन्दा सुकुन र आरामको स्थल भन्नुभएको छ। यसैगरी अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले मस्जिदहरूको महत्वलाई दर्शाउँदै भन्नुभएको छ कि मन तवद्दा व जाआ इलल मस्जिदि फहुव ज़ाइरुल्लाहि अज़्ज़ वजल व हक्कुल अलल मज़ूरी अन युक्रिम अज़्ज़ाइरा। जुन व्यक्तिले वजू गर्दछ, सुन्नत अनुसार वजू गर्यो र मस्जिद उसको उद्देश्य चाहिँ मस्जिदमा आएर उसको उद्देश्य चाहिँ त्यो व्यक्ति वजू गरेर मस्जिदमा आयो र मस्जिदमा आएर विभिन्न उपासना आराधना गर्यो, अल्लाहको नामको स्मरण गर्यो भने त्यो व्यक्ति अल्लाहको पाहुना हो र अल्लाहको यो हक बन्दछ कि आफ्नो पाहुनाको सत्कार गरून्। त्यसैले हाम्रो लागि जरुरी छ कि मस्जिद निर्माण गरौँ, मस्जिदसँग आफ्नो हृदय लगाऊँ, मस्जिदलाई आबाद राखौँ। अल्लाह हामी सम्पूर्णलाई मस्जिद आबाद राख्ने, मस्जिद निर्माण गर्ने, मस्जिदसँग हृदय लगाउने क्षमता प्रदान गरून्। आमीन। वमा अलैना इल्लल बलाग। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।